पछिल्लो केही वर्ष यता सुपरहिट फिल्मको सिक्वेल निर्माण हुने क्रम ह्वात्तै बढेको छ। चलेका फिल्मको सिक्वेल बनाउँदा कम जोखिम हुने भएकाले पनि निर्माताहरू यसतर्फ बढी आकर्षित भएको पाइन्छ। सिक्वेलहरूले बक्स अफिसमा राम्रो व्यापार पनि गरिरहेकै छन्, तर अधिकांश सिक्वेलहरू ब्याज खाने उद्देश्यबाट बढी प्रेरित भएको पनि देखिन्छ। केही वर्षदेखि नेपाली फिल्म क्षेत्रमा सिक्वेल फिल्मको एक किसिमले बाढी नै देखिएको छ। गएको वर्ष 100 को आसपासमा फिल्म रिलिज भए, तर सुपरहिट फिल्मको सिक्वेलहरूले मात्र बक्स अफिसमा राम्रो पैसा छाप्न सफल भए। यसबीच फेरि एक सुपरहिट फिल्मको सिक्वेल निर्माण हुने भएको छ। मल्टी स्टारर फिल्म खलनायकको सिक्वेल घोषणा भएको छ। निर्माता रोज राणाले निर्माण गरेको यो फिल्म करिब 1.5 दशक अगाडि प्रदर्शनमा आएको थियो। निर्देशक ऋषि न्यौपाने निर्देशित फिल्ममा एक जमानाका तीन सुपरस्टार अभिनेता राजेश हमाल, विराज भट्ट र निखिल उप्रेतीको प्रमुख भूमिका थियो। फिल्ममा अभिनेत्री झरना थापा पनि लिड रोलमा हिरोइन थिइन्। खलनायक 2 मा भने पुराना कलाकार नदोहोरिने निर्माता राणाले जानकारी दिएका छन्। उनले भने सम्भवतः पुराना कलाकारहरू कोही दोहोरिने छैनन्, अहिलेका चलेका कलाकारहरूकै अभिनय रहनेछ। यद्यपि कलाकार फाइनल भने गरेका छैनौं। जय परशुराम र मेरो पैसा खोइ फिल्म निर्देशन गरिसकेका निर्माता राणाले खलनायक 2 को निर्देशनको जिम्मेवारी भने रणवीर फिल्म निर्देशन गरिसकेका गोविन्द सिंह भण्डारीलाई सुम्पिएका छन्। बिल्कुलै नयाँ कथामा निर्माण हुन लागेका कारण खलनायक 2 मा विराज, निखिल र राजेशलाई दोहोर्याउन नसकिएको निर्माता राणाको भनाइ छ। यो फिल्मको पहिलो पार्टमा विराज र निखिल बीच जबरजस्त एक्सन थियो। तपाई कतिको एक्साइटेड हुनुहुन्छ खलनायक 2 हेर्नको लागि हाम्रो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट छोड्नुहोला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य पनि गरिदिनुहोला।